म चाहिँ अमेरिकाबाट फर्केपछि 2057 सालतिर मैले चाहिँ नेपालको गाउँ गाउँमा यो इन्टरनेट भन्ने चिज भर्खरै भर्खरै काठमाडौँ पोखरातिर यस्तो सहर बजारतिर आउँदै थियो। त्यति बेला चाहिँ म चाहिँ प्रविधि क्षेत्रमा लागेको हो र गाउँ गाउँमा इन्टरनेट पुर्याउने भनेर लागियो। त्यति बेला पनि धेरै यस्तो भयो, खास गरी सरकारको के अरे अनुमतिको बिना पनि, अनुमति नलिकन अब त्यसलाई चाहिँ एक किसिमले भन्ने हो भने अवैधानिक तरिकाले मैले चाहिँ गाउँ गाउँमा इन्टरनेट पुर्याउन सुरु गरेको हो। किनभने त्यति बेला द्वन्द्वको काल थियो, माओवादी द्वन्द्वको काल थियो। अनि त्यति बेला चाहिँ सोझै यहाँको मन्त्रालयहरूले चाहिँ यो अनुमति दिन मिल्दैन भनेर चाहिँ उहाँहरूले प्रष्टै सञ्चार मन्त्रालयले त्यो चाहिँ के अरे भनेको हुनाले मैले चाहिँ गाउँ गाउँमा मेरो खास गरी आफ्नै गाउँ वरिपरि दुई चारवटा पाँच सातवटा गाउँमा यसो सुरु गरौँ भनेर सुरु गरेको हो। तर त्यो सुरु गरेपछि यति यसको चाहिँ महत्त्व भयो कि गाउँलेहरूले जतासुकैबाट नेपालभरिबाट त्यसको चाहिँ माग गर्न थालेपछि त्यसै बिस्तारै बढ्दै गयो। र यसरी काम गर्दै जाने क्रममा 2067 सालतिर मलाई चाहिँ यो नेपालमा यो अनुसन्धान नवप्रवर्तन भन्ने चिज साह्रै खाँचो रहेछ, यो चाहिँ हुँदै हुँदो रहेछ पहिलो कुरो भन्ने कुरा थाहा भयो। त्यो पनि कसरी थाहा भयो भने नेपालमा त्यति बेलातिर चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुने, विदेश जाने रोजगारीको लागि यस्तो किसिमको एकदमै सुरुवात भयो, हुल नै लाग्न थाले। त्यति बेला मैले चाहिँ अब उनीहरूलाई रोक्नको लागि उपाय खोज्दै जाने क्रममा चाहिँ मैले के देखेँ भने यो नवप्रवर्तन अनुसन्धान आविष्कार भन्ने चिज नगरेसम्म देशको चाहिँ अर्थतन्त्र नबढ्ने रहेछ। देशको अर्थतन्त्र नबढेसम्म यो हुल विदेशी हुल यो रोकिँदैन रहेछ भन्ने मेरो चाहिँ त्यति बेलाको चाहिँ निष्कर्ष भएको हुनाले म चाहिँ यो चाहिँ अनुसन्धान आविष्कारतिर लागेको हो। र 2023 67 सालदेखि निरन्तर रूपमा 2074 सालसम्म मैले सिंहदरबार चाहिँ मजासँग 5, 6, 7 वर्ष जति, 6 वर्ष जति सिंहदरबारको चाहिँ चाकरी गरेको हो। सिंहदरबारको बेसरी चाकरी गरेँ, सबै नेताहरूको ढोका ढोका गएँ, मन्त्रालयमा त जाने कुरै भएन, के अरे नजाने कुरै भएन। म नेताजीहरूको डेरा कहाँ छ भन्न खोज्दै खोज्दै अनि धेरै 7 वर्षसम्म चाकरी गरेको। सबैलाई अनुरोध गरेँ यस्तो किसिमको केन्द्र खोल्नु पर्यो तपाईँहरूले, यो खोले नखोलेसम्म देशको चाहिँ अर्थतन्त्र नबन्ने भयो, देशमा उद्योग धन्दा उद्यमीहरूको चाहिँ विकास नहुने भयो, त्यस कारणले यो खोल्नु पर्यो तपाईँहरूले भन्ने त्यति भन्नलाई चाहिँ 7 वर्ष बिताएको मान्छे हो म चाहिँ। अनि सबै नेताले चिन्नुहुन्थ्यो त्यति बेलाको, किनभने सबैलाई छोडेकै होइन मैले। अब त्यसो गर्दै जाँदाखेरि के भयो भन्दाखेरि 7 वर्षसम्म अब नेताजीहरूको चाकरी गर्दाखेरि पनि केही सिप लागेन, यो होला हुने छाँटै देखिनँ। त्यसो भएर म चाहिँ खास गरी आफैले यो आविष्कार केन्द्र खोल्ने भन्ने किसिमले त्यतातिर लागेको हो, सकेर लागेको होइन। आविष्कार केन्द्र खोल्नको लागि पैसा भएर कसैले दिएर लागेको होइन। आविष्कार केन्द्र खोल्दाखेरि हाम्रो चाहिँ उसमा चाहिँ ब्याङ्कको खातामा 1000 रुपियाँ थियो, त्यो 1000बाट सुरु भएको हो है। अब कहानी लामो छ, त्यो छोटो गरौँ। अब हुँदाहुँदै त अब आफू आविष्कार केन्द्र खोलियो, त्यसपछि चाहिँ बिरगंजको कृषि औजार कारखाना, त्यो पनि प्रविधिकै कुरा हो, प्रविधि चाहिन्छ, कृषकहरूलाई चाहिने प्रविधि भनेर नै मैले चाहिँ त्यसमा हात हालेको हो। र अब त्यसले पनि अब त्यस्तो कारखाना चलाउनेपट्टि पनि लाग्यो। अब यहाँ म के यो किन यो ब्याकग्राउन्ड भन्दैछु भने यदि पहिलेका सरकारहरूले चाहिँ मलाई चाहिँ मैले भनेको कुराहरू यसो सुनिदिएको भए होइन, यसो अलिकति चाखसम्म दिएको भए चाहिँ मैले चाहिँ अहिले त्यो आविष्कार केन्द्र खोल्नु पनि पर्ने थिएन, अनि त्यो के अरे बिरगंजको कृषि औजार कारखाना चलाउनु पनि थिएन। र अब हुँदा हुँदा चाहिँ अहिले म यो सांसद पनि हुनुपर्ने थिएन, मन्त्री पनि हुनुपर्ने थिएन। अब लेखेको रहेछ के रहेछ भन्दाखेरि मलाई सांसद र मन्त्री हुन लेखेको रहेछ, अनि त्यही भएर चाहिँ पुरानो सरकारहरूले वास्ता नगरेको रहेछ भन्ने कुरो यसरी चाहिँ मैले चित्त बुझाएको छु। कसैले पनि गरेको होइन। तपाईँहरू विभिन्न पार्टीबाट हुनुहुन्छ होला, तपाईँहरूसँग पनि धेरै कुरा भएको होला, कसैले पनि गरेकै होइन, वास्ता गरेकै होइन। त्यसै भएर म चाहिँ विरक्ति र आविष्कार केन्द्र खोल्या हो त्यो। अनि त्यो विरक्तिको आधारमा म चाहिँ कृषि औजार कारखाना पनि चलाइदिन्छु भनेर लागेको हो, सरकारको एक पैसा नलिकन। अब यसमा के छ भनेदेखि अब तपाईँहरूको यो धन्न भाग्यले यतातिर डोरायो भनौँ न, अब भाग्यमा विश्वास त गर्दिनँ म, तर एउटा अवस्था चाहिँ त्यसरी सिर्जना भएको हो।